भिजाएको र आफू नभिजेको।
तपाईँले सोध्न जाँदा मैले आएर भिजाइहालेँ हो।
पानीले आफैलाई हाल्नु जाने।
के को जाने? गरम छ। धेरै हाल्नु। ए माटो उकेर के अँधेरा जङ्गल। बाख्रा सारेर कुँडो दिएर मात्रै यस बेलासम्म हो। आगो पनि चाँडै सल्काइदियो भने तात्दैन, तातेन। भैँसी पनि यस बेला दुहुन्छन्। के हो के हो? चिनी ल्याइदिनु पर्यो। थोरै तात्दैन।
झ्याप्पै उज्यालो हुन्छ एकैचोटि।
दसैँले चिनी ल्याइएन। चिनी पर्दैन, पानी थप्ने छ। अलिक खस्रो बनाइछु, मसिनो बनाउनु पर्ने हो। अब थप्ने पिठो छैन। अब एक फेर रोटी हाल्ने कुरो ल्याएर ठिक्क बनाइदियो त, अनि त्यहाँबाट रोटी हाल्दाखेरि खिच्ने।
यो भाँडो बाङ्गो भएको।
अलि ठुलो ताई भयो हुन्थ्यो।
तत्तिहाल्छ।
पकाउनु पर्नेलाई कति सजिलो भन्नलाई मान्छे यहाँ खोलिसक्यो। क्या।
कस्तो नखिच्न, यस्तो कस्तो नराम्रो रोटी हाल्दो रहेछ नि भन्छ नि।
यिनीहरू जाने कि यस्तै हो, अनि जस्तो जाने त्यस्तै खिच्छ।
उसले त सानो ग्याङ्ग्याङ्गै हाल्न पऱ्यो अनि यस्तै रहेछ, हाल्ने नै यस्तै रहेछ भन्छ नि फेरि।
के हो त नि, अलि ठुलो हाल्यो होला नि खिच्नु। यहाँ भुँडी बनाएपछि खिचिदियो नि।
कस्तो नजाने बुढी रहेछ भन्छ नि फेरि कमेन्टमा। टाउको दुख्यो यार अहिले यार, म त त्यो टाउको दुख्यो।
चिया पकाउँछु। यो चाको हो अनि चिया पकाउनु भनेको।
टाउको दिनु, टाउको दिनु,
आफ्नो पेट भएर रहेछ।
आफूलाई पिर होला।
आगो बलेन रहेछ।
कामको चाकको टोको पनि छैन, कामको लेख पनि छैन।
सबै सिद्धिहाल्यो नि त।
मेरो भिडमा गरेर फुटबल बनाउँछु।
हिजो पानी हालेर पखाल्दै थिएँ मैले,